नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही। उहाँसँग हामी खास गरी दशैं सकिए लगत्तै राजनीति नयाँ रूपले तरङ्गित बनेको छ। आजै मात्रै विपक्षी दलहरूको बैठक बसेको छ र विपक्षी दलको बैठकले खास गरी सरकारले गर्न खोजेको दुईवटा काममा प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ गर्ने तयारी भएसँगै विपक्षी दलले एउटै आवाज निकालेका छन्, अवैधानिक ढङ्गले रवि लामिछानेलाई पक्राउ नगरियोस्। र अर्को विपक्षी दलहरूमा भएछ सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदैछ र त्यो अध्यादेशले खास गरी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउने लक्ष्य राखेर सरकारले कदम चाल्न खोजिराखेको छ। यदि त्यो गरियो भने विपक्षी मोर्चा सरकारको विरुद्धमा सडकमा उत्रनेसम्मको चेतावनी दिएको छ। एकाएक किन प्रचण्डले विपक्षी मोर्चाको बैठक राख्नुभयो र त्यो विपक्षी मोर्चाको बैठकमा सत्तारूढ भनिएका नागरिक उन्मुक्ति पार्टी र लोसपाका अध्यक्षहरू किन सहभागी भए? पछिल्लो राजनीतिक घटनाक्रम जसरी राजनीति तरङ्गित बनिराखेको छ, प्रधानमन्त्री केपी शर्मा ओली स्वयं यो सरकारको म्यादको विषयमा बोलिराख्नु भएको छ। के नेकपा माओवादी केन्द्र फेरि यो सरकार ढाल्ने रणनीतिमा लागेको हो? किन प्रधानमन्त्री ओलीमा छटपट्टि देखिएको छ? लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब विपक्षी दलहरूको बैठक यो दसैँ सकियो, दसैँ सकिएको भोलिपल्ट यो छटपट्टि, दौडधुप, यो लठारो भन्छ नि, यो देखिया छ। विपक्षी दलहरूको बैठक एकाएक बोलाउने मुडमा प्रचण्ड किन पुग्नुभयो?
अब विपक्षी दलहरूको अहिलेको मुख्य इस्यु भनेकै संसदलाई सुचारू चाहिँ गरौँ, संसदलाई प्रभावकारी चाहिँ बनाऊ भनेर विशेष तपाईँको अधिवेशनको माग गर्नका लागि चाहिँ छलफल हामीले अगाडि बढाएका चाहिँ हौँ। किनभने अब देशमा यति ठुलो बाढी पहिरो आएको चाहिँ छ, ठुलो धनजनको क्षति भएको चाहिँ छ, हैन, थुप्रै राष्ट्रिय इस्युहरू चाहिँ छन्, हैन। त्यो भावनाले संसद प्रभावकारी चाहिँ भयो भने सरकार बल्ल प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सक्छ। सरकारलाई ठिक ट्र्याकमा ल्याउने, सही बाटोमा हिँडाल्ने र देशमा विकास, समृद्धि, सुशासन चाहिँ कायम गर्नका लागि नेतृत्वदायी भूमिका निर्वाह चाहिँ संसदले गर्नुपर्छ। सर्वोच्च निकाय भनेको संसद चाहिँ हो। हरेक कुराको चिनोफानो गर्ने भनेको संसद चाहिँ हो। यसका लागि दशैं सकिसक्यो, अब हामीले विशेष अधिवेशन चाहिँ सुचारू चाहिँ गर्नुपर्छ।
विशेष अधिवेशनमा जोड दिनुपर्ने हो कि हिउँदे अधिवेशन बोलाउन जोड दिनुपर्ने हो?
अब विशेष अधिवेशन या हिउँदे अधिवेशन भनेको एउटै अधिवेशन चाहिँ हो, होइन त? र यो हिउँदे अधिवेशन भनेको अब नियमित प्रक्रियामा अगाडि बढ्ने कुरा हो। विशेष भनेको विशेष इस्युहरूमा, मुद्दाहरूमा, किनभने विशेष इस्युहरू, विशेष मुद्दाहरू हामीले संसदमा लैजानु पर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, होइन, त्यसलाई टुङ्ग्याउनु पर्ने भए आउँदाखेरिमा तत्काल इमर्जेन्सी चाहिँ तपाईँको चाहिँ संसद अधिवेशन चाहिँ आह्वान गर्नु पर्यो भने विशेष अधिवेशन चाहिँ भनेर भनिन्छ र हामीले विशेष अधिवेशन माग गरेका
त्यसको तयारीमा तपाईँहरू हुनुहुन्छ, तर सङ्ख्या पुग्दैन,
पुग्छ।
पुर्याउने कसरतमा हुनुहुन्छ। महन्त ठाकुरलाई झुक्क्याएर बोलाउनु भयो आजको बैठकमा।
अब यो करिब करिब 25% चाहिँ भयो भने आह्वान गर्न चाहिँ पाउँछ, होइन। त्यो भावनाले नियमसङ्गत, प्रक्रियासङ्गत हामीले यो अधिवेशन चाहिँ बोलाउनुपर्छ भन्ने कुराका बारेमा चाहिँ छलफल मात्रै, प्रारम्भिक छलफल चाहिँ कुनै निर्णय चाहिँ होइन।
प्रारम्भिक छलफल भयो आज,
यसका लागि प्रारम्भिक छलफल चाहिँ के गर्ने, कसो गर्ने, आवश्यक छ कि छैन, अहिलेको समसायिक, अहिलेको राष्ट्रिय परिस्थिति कस्तो छ, के छ, होइन, यसले पार्ने प्रभाव चाहिँ असरहरू चाहिँ के हुन्, होइन, यसका बारेमा चाहिँ अलिक व्यापक छलफल चाहिँ गरौँ प्रतिपक्षमा रहेका दलहरू भनेर नै आज चाहिँ सबै प्रतिपक्षमा चाहिँ रहेका दलहरू बिचको चाहिँ आज छलफल चाहिँ हो।
आत्मीय छलफल भयो। जस्तो त्यो छलफलमा सत्तारूढ लोसपाका अध्यक्ष महन्त ठाकुर र नाउपाका रञ्जिता श्रेष्ठलाई बोलाइयो। तरङ्ग पैदा भयो, सत्तामा सरकारमा हुने विपक्षी मोर्चामा नै सहभागी हुने भनेर। अनि लोसपाका नेताहरूले प्रतिक्रिया जनाए कि प्रचण्डले झुक्क्याएर बोलाउनु भयो। त्यसरी झुक्क्याएर सङ्ख्या सिट देखाउनलाई किन मान्छे बोलाएको?
सिटको कुरा चाहिँ होइन, उहाँहरू पनि सरकारमा रहेर पनि उहाँले संसदमा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ नि त, होइन त? सरकारलाई प्रभावकारी बनाउने कुरामा राष्ट्रिय इस्युहरूमा होइन सशक्त ढङ्गले उठाउनु भएको चाहिँ छ। त्यसो भए भने अहिले पनि वर्तमान राजनीतिक जुन परिस्थिति जो बनिएको चाहिँ छ यसका बारेमा छलफल र बहस गर्ने कुरामा त ठुलो कुरो नै, अर्थात् कुनै ठाउँमा चाहिँ निर्णय नै गरेर निर्णयमाथि हस्ताक्षर चाहिँ गरायो भने झुक्क्याइएर चाहिँ तपाईँको हस्ताक्षर गरियो भन्ने कुरा चाहिँ राख्नु स्वाभाविक चाहिँ हो। अहिले ठुलै आपत्ति जनाइहाल्नुपर्ने, विज्ञप्ति निकालिनुपर्ने अवस्था चाहिँ होइन, किनकि त्यहाँ गएर त कङ्ग्रेसको पनि कुनै चाहिँ तपाईँको चाहिँ प्रतिनिधि आएर चाहिँ कुरा सुन्न सक्छ, आफ्नो कुरा राख्न सक्छ, एमाले पनि आएर कुरा राख्न सक्छ। फेरि त्यसो भावनाले
तर तरङ्गित बन्यो नि राजनीति, शान्त तलाउ जस्तो थियो सत्ता पक्ष, अहिले महन्त ठाकुरलाई त्यहाँ बोलाइसकेपछि ढुङ्गा हाने जस्तो भयो, त्यो तरङ्ग निस्क्यो।
होइन उहाँहरूको पनि के छ राय, के छ सुझाव, के छ यो सम्बन्धीमा के उहाँले कसरी बुझिराख्नु भएको चाहिँ छ होइन, त्यो धारणा उहाँले राख्दाखेरिमा पनि राम्रो हुन्छ भन्ने हिसाबले उहाँलाई बोलाइएको, आउनुभयो, आफ्नो कुरा पनि राख्नुभयो, अरूका कुरा पनि सुन्नुभयो होइन त। अब कुनै अहिले सरकारका विरुद्धमा तपाईँको चाहिँ अहिले हस्ताक्षर चलाएर लिने कुनै अभियान पनि हो थिएन, होइन पनि फेरि त्यो हो, त्यसमा हस्ताक्षर भएको पनि छैन। त्यो भावना त्यो खासै धेरै यसले तरङ्गै ल्याइहाल्यो भने चाहिँ भन्न मिल्दैन।
जस्तो अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले तीन ठुला दल एमाले, कङ्ग्रेस, माओवादीका अध्यक्षको बैठक बोलाउनु भयो। त्यो लगत्तै आज प्रचण्डले यो विपक्षी दलहरूको बैठक बोलाउनु भयो र त्यहाँ ब्रिफिङ गर्नुभयो। सरकार रवि लामिछानेलाई पक्राउ गर्ने मुडमा छ, मैले त्यो बुझाएको छु भनेर ब्रिफिङ गर्नुभयो होइन। र रवि लामिछानेले पनि मलाई पक्राउ गर्न खोजिए, तपाईँहरूले प्रतिवाद गर्नुपर्छ, साथ दिनुपर्छ भन्नुभयो। यो रवि लामिछाने पक्राउसँग सम्बन्धित विषय जुन छ नि, सहकारी ठगी प्रकरण, जुन चाहिँ संसदीय छानबिन समिति, त्यसमा तपाईँको पार्टीका राजन दाहाल सदस्य हुनुहुन्थ्यो, उहाँकै हस्ताक्षरसहित सबैको हस्ताक्षरमा कारवाही सिफारिस गरिएको छ, अनुसन्धान प्रहरीले गर्दैछ। यो विषयलाई लिएर विपक्षीहरूले मसला बनाउन खोजिरहेका छन्। रवि लामिछानेप्रति प्रचण्डको अति आसक्ति देखियो नि, यसको कारण चाहिँ के हो?
अब हिजोको बैठक भनेको प्रमुख प्रतिपक्षी दलको नेतासहित र मेन अहिले सत्तापक्षी दुईटा ठुला दलका नेताहरू बसेर खालि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन समितिका बारेमा छलफल चाहिँ भएको थियो। त्यसैका लागि बोलाइएको बैठक चाहिँ थियो। अब यसलाई तत्काल चाहिँ अगाडि बढाएर जाने भन्ने कुरामा सहमति चाहिँ भयो, सहमति भयो।
सर्च कमिटीलाई पूर्णता दिने त्यो सामान्य विषय हो त्यो त।
त्यो बाहेक तपाईँको अरू विषयमा चाहिँ त्यहाँ छलफल भएको कुरा पनि चाहिँ थिएन। रवि लामिछानेका बारेमा पनि कुराकानी भएको विषय चाहिँ होइन। र अहिले बाहिर जुन चर्चा चाहिँ छ अहिले, अब रवि लामिछाने पनि पक्राउ पर्दैछन्, गिरफ्तारी चाहिँ अब हुँदैछ भन्ने प्रकारको जुन चर्चा बाहिर छ नि, सडकमा जो हल्ला छ, यसमा हामीले उठाएको विषय के हो भने रवि लामिछानेलाई हामीले बचाउनुपर्छ हैन। उनले गरेका चाहिँ अपराधहरू यदि छन् भने त्यसलाई हामीले अपराधबाट चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा माओवादी पार्टी छैन हैन। माओवादी पार्टीले भनेको विषय के हो भन्दाखेरि हामीले राज्य संयन्त्रहरू निष्पक्ष चाहिँ हुनुपर्छ हैन, निष्पक्ष हुन्छ। आफ्नो राजनीतिक पावरको आधारमा कुनै पनि प्रकारका चाहिँ निर्णय चाहिँ गर्नु चाहिँ हुँदैन। त्यसो भावनाले रवि लामिछाने जस्तै गल्ती कमी कमजोरी चाहिँ गरेका अर्थात् यस्तै प्रकृतिका चाहिँ इस्युहरू मुद्दाहरू चाहिँ उठिरहेका सबै व्यक्ति कारबाहीको दायरामा ल्याउनुपर्छ हैन। एउटा रवि लामिछाने मात्रै उस्तै प्रकृतिको व्यक्तिलाई समात्ने, उस्तै प्रकृतिको अर्को व्यक्तिलाई चाहिँ नसमात्दा त्यो के हुन्छ, पावरको चाहिँ दुरुपयोग मात्रै भयो हो।
तपाईँले सङ्केत गर्न खोज्नु भएको धनराज गुरुङ, कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सङ्केत गर्नुभयो, यदि रवि पक्राउ गरिन्छ भने धनराज गुरुङलाई पनि पक्राउ गरियोस् तपाईँहरूको भनाइ।
त्यसो भावनाले हो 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 उहाँहरूको गरिनु पर्यो, किनकि त्यो त प्रतिवेदनले पनि भनेको चाहिँ छ, धनराज गुरुङले को पनि कति हो त कमी कमजोरी भन्ने कुराका बारेमा त त्यो प्रतिवेदनमा चाहिँ छ, प्रतिवेदनले सिफारिस पनि गरेको चाहिँ छ, त्यो समितिले सिफारिस पनि गर्यो, प्रतिवेदनमा लेख्यो। त्यो भाव हुँदाखेरि अहिले त्यस्ता प्रकृतिका हैन थुप्रै छन्, त्यस्ता व्यक्तिहरूले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन हैन भन्ने कुरा मात्रै हाम्रो कुरा हो। एउटा राजनीतिक पूर्वाग्रहको आधारमा लक्षित गरेर चाहिँ अब हामीले राज्य संरचनाहरूको चाहिँ संयन्त्रहरूको चाहिँ दुरुपयोग चाहिँ गर्नु हुँदैन भन्ने कुरा नै हामीले उठाएको विषय चाहिँ हो। यो किनकि प्रमुख प्रतिपक्षी दलको नेता हुनुको नाताले यो सशक्त ढङ्गले चाहिँ हामीले दल नेताले चाहिँ
प्रचण्डले यो विषय उठाउनु स्वाभाविक हो।
सदनमा पनि बोल्नुभयो, राख्नुभयो।
हुन त प्रचण्डले आफू प्रधानमन्त्री हुँदा पद जोगाउनलाई त्यति बेला रवि लामिछानेलाई निर्दोष करार गरिसक्नु भएको छ संसदबाटै, केही देखिएन रवि लामिछानेको भनेर, होइन? अब यति बेला रवि लामिछाने पक्राउ पर्नुभयो, ल सरकारको तयारी त्यही छ भनेर तपाईँहरूको अनुमान छ, पक्राउ नै पर्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल ऊ सडकमा निस्किन्छ। अब
अहिलेका थप अनुसन्धानले के तथ्यहरू चाहिँ ल्यायो भन्ने कुरा त थप अहिलेको अनुसन्धान चाहिँ होला नि, होइन त? अहिलेको अनुसन्धान होला। अहिलेको पछिल्लो थप तपाईँको चाहिँ यो समितिले पनि अनुसन्धान चाहिँ गर्यो र पुलिस प्रशासनले पनि अनुसन्धान गरिरहेको चाहिँ छ, होइन त? यसमा थप प्रमाणहरू चाहिँ भेटिएका चाहिँ छन् भने उहाँलाई कारवाही गर्नुपर्छ। जतिखेर संसदमा विषय उहाँको उठेको चाहिँ थियो त्यो समयमा उहाँलाई तुरुन्तै सरकारले गिरफ्तार गरिहाल्ने र उहाँलाई त्यो पदबाट निलम्बन गरिहाल्ने आवश्यक अनुसन्धानबाट त्यस्ता प्रकृतिक कमजोरीहरू पुष्टि भएको चाहिँ हामीसँग प्रमाण चाहिँ थिएन।
त्यति बेला थिएन।
त्यो भावनाले जे त्यतिखेरको चाहिँ तपाईँको अनुसन्धानबाट आएको विषय चाहिँ थियो, यही अनुसन्धानको प्रतिवेदनकै आधारमा उहाँलाई दोषी करार गर्न सकिँदैन भन्ने कुरा त्यतिखेर तत्कालीन चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ राख्नुभएको चाहिँ थियो भने त्यसपछिका अनुसन्धानमा त उहाँका कुनै तथ्यहरू कमजोरीहरू प्रमाणित भएको चाहिँ छ भने हामीले त्यसलाई बचाउनुपर्छ भन्ने कुराको वकालत गर्ने पक्षमा चाहिँ माओवादी पार्टी छैन।
अहिले सरकारले जे तयारी गरिराखेको भनेर बाहिर हल्ला आइराखेका छन् नि, जस्तो विपक्षी दलको बैठक बस्यो आज संसद भवनमा, त्यहाँ नै सादा पोसाकका प्रहरीको सङ्ख्या त्यहाँ देखिया थियो, होइन? जुन तयारी छ उहाँलाई पक्राउ गर्नका लागि, अनि आजको बैठकमा रासोपाका 6-6 जना नेता पुगे त्यहाँ। रवि लामिछानेले विशेष आग्रह गर्नुभयो, मेरो पक्षमा लाग्नुहोस्, भोलिका दिनमा तपाईँहरूलाई पनि यस्तो आपत आइपर्न सक्छ।
ठिक हो।
प्रचण्ड लोयल बन्नुभयो भनेको यहाँनिर चाहिँ रविलाई देखाएर, रविलाई पक्राउ गर्न लाग्दाखेरि देखाएर सुशासनको विपक्षमा कतै माओवादी उभिन्छ कि भन्ने आशंका छ कि?
यो त माओवादी पार्टीप्रति त फत्ते फजुल आरोपहरू त विगतदेखि अहिलेसम्म लाग्दै आएका हुन्। माओवादी पार्टीप्रतिको जुन जनतामा चाहिँ पुरै नेगेटिभ चाहिँ भ्रम फैलाउने अभियानमा लागे अन्य राजनीतिक दलहरू, अझै भनौँ माओवादी विरोधी शक्तिहरू, होइन, उनीहरूको भ्रमपूर्ण राजनीति कारणले गर्दा माओवादी पार्टीप्रतिको अलिकति जनतामा चाहिँ एउटा भ्रम सिर्जना चाहिँ भयो। साँच्चीकै माओवादी पार्टी नै गलती हो क्या हो, माओवादी पार्टीका नेता कार्य गलती हुन् कि क्या हो भन्ने आशंका जनतामा पैदा पार्ने स्थितिसम्म यिनले चाहिँ पुगाएकै हुन्। सत्य कुरा त सत्य हुन्छ नि त, सत्य कुरा त सत्य नै हुन्छ नि त, प्रमाणित हुन्छ नि। माओवादी पार्टी के हो भन्ने कुरा त विगतमा माओवादी पार्टीले के भूमिका निर्वाह गर्यो त्यो त भोलि इतिहासले भन्छ। भोलिको इतिहासकारहरूले माओवादी पार्टीको भूमिकाको बारेमा के यो राज्य व्यवस्था परिवर्तन गर्नका लागि खेलेको भूमिकाका बारेमा भोलि इतिहासले भोलि बोल्ला, भोलि इतिहासकारहरूले चाहिँ भन्लान्।
इतिहासमा लेखिसकेका छ त्यो विषय।
हामी त्यसलाई साँचिरहेर काम गर्ने मान्छे हो। त्यसपछि व्यवस्था परिवर्तनपछि अहिले जनताको अवस्था परिवर्तन गर्ने अभियानमा माओवादी पार्टी लाग्दै गर्दा साँच्चीकै माओवादी पार्टीलाई अहिलेको राज्य सत्ता सञ्चालन गर्न यदि दिने हो भने हामी कसैको पनि भविष्य छैन। राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरू मात्रै होइनन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले के देख्यो हुनुहुन्छ भने माओवादी पार्टीबाट यसको असर अन्तर्राष्ट्रिय रूपमा चाहिँ पर्छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि यसले ठुलो धक्का पुगाउँछ, यसको असर पर्छ। त्यसो भए माओवादी पार्टीलाई कुनै पनि हातमा सत्तामा तपाईँको पावरमा उनीहरूको एकलौटी शासन व्यवस्था चाहिँ सञ्चालन गर्न दिनु हुँदैन भन्ने अभियानमा लागे र माओवादी पार्टी त्यसपछि टुटफुट विभाजनतिर लगिहाल्यो नि त, कमजोर पारे। माओवादी पार्टी कमजोर भएकै कारणले गर्दा हो, टुक्रा टुक्रा हो भएकै कारणले गर्दा के भन्नुहुन्छ भने माओवादी पार्टीको चाहिँ सक्रिय सहभागिता हो नि, होइन, स्पष्ट बहुमत सहितको सक्रिय सहभागिता तपाईँको चाहिँ अब पछिल्लो चरण हाम्रो हुन सकेन, कमजोर भयो।
भनेको माओवादी विभाजित भएर टुक्रा टुक्रा हुनुमा आन्तरिक कारण होइन, बाह्य कारण।
हामी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, काहीँ न काहीँ कहिले चाहिँ तपाईँको चाहिँ अन्य मधेसवादी मोर्चाहरूसँग हामीले चाहिँ कार्यगत एकता चाहिँ गरेर, तालमेल चाहिँ गरेर, सहकार्य गरेर चाहिँ हामीले सत्तामा चाहिँ जानुपर्ने होइन, सत्तामा केही काम चाहिँ गरौँ है, त्यसबाट भए पनि जनतामा के देखिने कामहरू चाहिँ गरौँ, जनताले जुन प्रकारको अपेक्षा हामीले गरेका छन् त्यो अपेक्षा पुरा गर्ने कामहरू चाहिँ गरौँ भनेर हामी लाग्यौँ। लागिसकिसकेपछिको स्थितिलाई हेर्ने हो भनेपछि पनि विकासमा चाहिँ मारेको पछिल्लो फड्को लाग्यो हामीले हेरौँ। माओवादी पार्टीले सत्ता सम्हालिसकिसकेपछि पूर्वाधार विकासका क्षेत्रमा कति कामहरू चाहिँ भयो हामीले यहाँ हेरौँ। काठमाडौँको सहर हिजो कस्तो थियो, माओवादी पार्टी सत्तामा नआउनुभन्दा पहिलेको सहर कस्तो थियो, माओवादी पार्टी सत्तामा आइसकेपछि काठमाडौँको सहर कस्तो छ, अनि पूर्व पश्चिमका सडकहरूको अवस्था चाहिँ के छ भने देशभरिमा भएको पूर्वाधार विकासदेखि लिएर हिजो चाहिँ टेलिकमकै अवस्था कस्तो थियो, अहिले कस्तो अवस्था, इन्टरनेटको अवस्था चाहिँ हिजो के थियो भने माओवादी पार्टी सत्तामा आइसकेपछि मात्रै विकासले अलिकति पिकअप चाहिँ गरेको कुरा चाहिँ थियो। त्यसपछि अब अहिले देशमा चाहिँ अर्को जटिल समस्या भनेको के थियो हुनुहुन्छ भने सुशासनको कुरा चाहिँ थियो, चरम भ्रष्टाचार चाहिँ थियो, नाङ्गो भ्रष्टाचार चाहिँ थियो, संस्थागत भ्रष्टाचार चाहिँ थियो। यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर माओवादी पार्टीले पछिल्लो चरण सरकारको नीति लिइसकिसकेपछि त्यो अभियानमै लाग्यो। त्यो अभियानबाट आतङ्कित भएका शक्ति केन्द्रहरूले नै तपाईँको सत्तालाई तुरुन्तै चाहिँ ढाल्नुपर्ने स्थिति सिर्जना चाहिँ भयो। त्यसो भए विगत आरोप लाउँदै गएको थिए, जस्तै उदाहरणको लागि चाहिँ भनौँ मिनबहादुर गुरुङले भाटभटेनी सञ्चालन गरे, भाटभटेनीमा त प्रचण्डको यति पर्सेन्ट सेयर छ भनेर भन्थे नि, सम्पूर्ण लगानी त प्रचण्डको भनेर भन्थे नि त। तर प्रचण्डले सरकार नेतृत्व गरिसके त त्यही मान्छेलाई हत्केडी लगाएर जेलमा त प्रचण्डले हाल्यो नि त, होइन त। त्यत्रो ललिता निवासमा चाहिँ रहेको जग्गा फिर्ता त कसले त्यही प्रचण्डले गरे नि त फेरि भने आखिर तपाईँको अहिले त्यो गुरुङ त कोसँग जोडिएका व्यक्ति रहेछ नि त भन्ने कुरा त अहिलेको जग्गा दानसम्म आइपुग्दा त पुष्टि भयो नि। हो, जनताले यसरी बुझ्ने हो क्या, जनताको साँच्चीकै जनताको पक्षमा चाहिँ छ, सिङ्गो राष्ट्रको पक्षमा को छ र आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित भएर स्वार्थ राजनीति कसले गरेका चाहिँ छ भन्ने कुरा त भोलि क्रमशः यो पुष्टि हुँदैन। सत्य त सत्य हुन्छ नि, सत्य कुरा चाहिँ जति लुकाउन खोज्दा लुक्दैन, ढिलो या चाँडो सत्य सत्य नै साबित चाहिँ भएर अगाडि बढ्छ। त्यसो भए हुनाले
त्यसरी अगाडि बढ्छ भन्दै गर्दा आजको बैठकमा रासोपाका 6 जना नेता, विपक्षी दलको बैठकमा त विपक्षी दलका हरेक पार्टीका अध्यक्ष जाने होला नि, वा अध्यक्ष र अर्को महामन्त्री वा महासचिव जाने होला नि, 6-6 जना नेता त्यहाँ पुग्नु त्यो संयोग मात्रै हो कि के हो?
ठिक छ, उहाँले त अब एउटा पार्टीबाट अब दुईजना प्रतिनिधि आउने भन्ने कुरा चाहिँ हो।
त्यो दृश्य त नयाँ देखियो नि राजनीतिमा,
अब त्यसमा तपाईँको अब अलिकति बढी आउनुभयो, आउँदा ठुलै असर परिहाल्छ, बहुमत र अल्पमतको कुरा पनि थिएन, निर्णय गर्ने कुरा पनि थिएन, त्यहाँ त कुरा सुन्ने कुरा चाहिँ थियो, होइन, कुरा सुन्ने कुरा थियो, त्यो राख्ने कुरा चाहिँ थियो।
त्यो दृश्य अस्वाभाविक देखियो क्या।
त्यसो भावनाले उहाँहरूमा त होला, किनकि अब हामीमाथि यिनीहरूको आक्रमण भइरहेको चाहिँ छ, होइन त। यसमा माओवादी लगायतका चाहिँ प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूको चाहिँ सपोर्टको उहाँले माग गर्नुलाई पनि अब हामीले स्वाभाविक ठान्ने कुरा नै हो, होइन, त्यो अपेक्षा उहाँहरूको होला, होइन। त्यही भएर पनि उहाँहरूको चाहिँ अलिकति सदन उपस्थिति पनि देखियो त्यहाँ मिटिङमा, होइन, त्यो उहाँको आशय मनसाय चाहिँ होला यसमा। तर प्रमुख प्रतिपक्षी दलले के भूमिका निर्वाह गर्छ यो इस्युमा, यो केसमा, यो मुद्दामा, र अन्य प्रतिपक्षमा रहेका चाहिँ दलको भूमिका के रहन्छ भन्ने कुरा त भोलि भविष्यले जनाउने कुरा हो। त्यसो भन्दा माओवादी पार्टी यस्तो पार्टी हो कि उसले इमान्दारीका साथ सत्यको पक्षमा चाहिँ उभिन्छ, होइन त। गलत चिजका विरुद्धमा लड्छ फेरि त्यो, होइन, गलत चिजका विरुद्धमा निर्मम रूपमा लड्छ। हिजो लड्दै आएको फेरि पनि लड्छ। माओवादी ठुलो र सानोसँग कुनै सम्बन्ध चाहिँ छैन फेरि त्यो। शङ्कर को ठुलो र को सानो भन्ने कुरा छैन, तर इस्यु हो, मुद्दा हो, होइन। जनताको मुद्दामा, राष्ट्रको मुद्दामा माओवादी पार्टी एक्लै भए पनि दृढका साथ उभिन्छ र प्रतिकार पनि गर्छ फेरि त्यो। यस्तो माओवादी पार्टी हो, त्यो पृष्ठभूमि बोकेको माओवादी पार्टी हो फेरि। त्यसो भए हुनाले अहिले अब हामीले रवि लामिछानेलाई बचाउनु पर्छ, उहाँले गरेका सबै अपराधहरू चाहिँ लाई चाहिँ हामीले छुट दिनुपर्छ भनेर माओवादी पार्टी न त सडकमा जान्छ न त सदनमा जान्छ। त्यसो भए हुनाले हामी कहाँ विषय उठाउँछ भने रवि लामिछाने मात्रै होइन, रवि लामिछानेका जे विषयहरू अहिले उठेका छन् यस्ता विषय त अन्य पात्रमा पनि उठेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि छोडिनु हुँदैन, हो छोडिनु हुँदैन, यो छोडिनु, यी सबैलाई न्यायिक तपाईँको चाहिँ अब फैसला गर्नुपर्छ त, यी सबैको न्यायिक चाहिँ निष्कर्ष गर्नुपर्छ,
छानबिन समितिको प्रतिवेदनले औँलाएका दोषीहरूलाई छोडिनु भएन भनेको रवि लामिछानेमाथि हुने जुन अनुसन्धान छ त्यो अनुसन्धान पारदर्शी ढङ्गले हुनुपर्छ, त्यसमा माओवादीले साथ दिन्छ, न कि सडकमा जाँदैन।
हुनु पर्यो। हो कुनै पूर्वाग्रहको आधारमा चाहिँ हुनु भएन। निष्पक्ष रूपमा जसले गल्ती गर्छ, कमजोरी गर्छ, उसलाई कानुनी दायरामा ल्याउनै पर्छ। यसमा त प्रमुख प्रतिपक्ष दल माओवादी पार्टीले हो, माओवादी पार्टीले सरकारलाई उल्टो सहयोग गर्छ।
भनेको सरकार पूर्वाग्रह साध्न खोज्दैछ।
यसमा हामी प्रमुख प्रतिपक्ष दलले
हिजोका दिनमा तपाईँहरू सत्तामा हुँदा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसका अहिलेका गृहमन्त्री रमेश लेखकले संसदमा उभिएर कागज देखाएर यो प्रमाणको आधारमा रवि लामिछाने पक्राउ परियोस् भनेर उहाँले बोल्नु भएको छ र अहिले गृहमन्त्री उहाँ हुनुहुन्छ, उहाँले पूर्वाग्रह साध्न खोज्दै हुनुहुन्छ।
त्यो होइन, उहाँले हिजो बोल्नुभयो, प्रतिपक्ष चाहिँ भएर चाहिँ बोल्नुभयो होइन, उहाँले बोलेको कुरा किन बोल्नुभयो भन्ने कुराको हाम्रो कुनै प्रतिप्रश्न चाहिँ होइन। उहाँले जे कुरा उहाँले तथ्य भेटाउनु भयो, उहाँको नजरमा, उहाँको दृष्टिकोणमा, उहाँको उसमा जे तथ्य उहाँले देखाउनु भयो र यसको आधारमा उहाँलाई कारवाही किन नगर्ने भन्ने उहाँको तर्क चाहिँ थियो। किन नगर्ने भन्ने तर्क चाहिँ थियो भने हिजो प्रतिपक्षमा रहेर तर्क गर्नु सजिलो थियो, तर्क गर्नुभयो। आफै सत्ताको नेतृत्व गरिसकिसकेपछि त अब उहाँले त तर्क गर्ने ठाउँ होइन नि त, अब उहाँले काम गर्ने ठाउँमा चाहिँ रहनुभयो कि। त्यसो भन्नाले हिजो जे तपाईँको उहाँले तथ्य भेटाउनु भयो त्यही तथ्यको आधारमा उहाँले दोषी करार चाहिँ गरेर कारवाही गर्न सक्ने अवस्था हो भने त हामीले गर्नु हुँदैन, गर्न मिल्दैन कुनै पनि हालतमा भनेर माओवादी पार्टी त उभिँदैन फेरि त्यो, यसमा त भन्दैन। त्यसो भए हुनाले हो त प्रमाणको आधारमा होस्।
यदि तथ्य प्रमाण छन् भने कारवाही होस्,
र त्यसपछि अर्को कुरा हाम्रो के हुनुहुन्छ भने त्यस्ता प्रकृतिका जस्तै माननीय रवि लामिछाने जे इस्युहरू केसहरू चाहिँ छ, जे विषय जे मुद्दाहरू उठिरहेछन् त्यस्तै स्वयं प्रकृतिका केसहरू अन्य व्यक्तिमा पनि छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ
कारवाही होस्,
कारवाही होस्। त्यस्ता व्यक्तिलाई राजनीतिक पावरको आँटमा चाहिँ बचाइनु चाहिँ हुँदैन, गराइनु हुँदैन भन्ने कुरा नै हाम्रो कुरा हो।
संरक्षण नगरियोस्। अर्को चाहिँ विपक्षी दलहरूको बैठकमा चाहिँ दल, राजनीतिक दल सम्बन्धी कानुनको आवश्यकता छ र त्यो सम्बन्धी अध्यादेश सरकारले ल्याउँदैछ भन्ने गाईगुई हल्ला चलिरहेको बीच विपक्षी दलको बैठकमा ठुलो त्रास देखियो। वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने एउटा उखान छ नि, त्यस्तै अब रासोपा, माओवादी, नेकपा एकीकृत समाजवादी फुटाउन सरकार लागि पर्यो भन्ने विश्लेषण भएछ त्यहाँ। त्यस्तो अवस्थामा सरकार जाला र?
होइन, सरकारको सबभन्दा पहिला नियत के हो, नियत क्लियर हुनु पर्यो नि। सरकारको नियत क्लियर, जस्तै कि अहिले राजनीतिक दल सम्बन्धीको ऐन अध्यादेश मार्फत ल्याउन तत्काल के आवश्यक भयो? हामी आजको आज चुनावमा जाँदै छैनौँ नि त। चुनाव त 3 वर्ष पर छ, 3 वर्षपछि आउने हो चुनाव भन्ने कुरा। अहिले त हामी चुनावमा जाँदै छैनौँ। अहिले के सरकारलाई समस्या आइपर्यो? राजनीतिक दल सम्बन्धीको कानुनमा त्यसले गर्दा कुनै ठाउँको सडक अवरुद्ध भयो कि सडक बनाउन सकेन कि त्यो ऐनले गर्दा अहिलेका बाढी पीडितहरूलाई तपाईँको राहत दिने पुनर्निर्माणमा लाग्नका लागि त्यसले अवरोध सिर्जना गरेको त्यो कानुनले। अहिलेको आवश्यकता के हो? अहिलेको मेजर इस्यु के हो? जनता टेन्टमा छन्, त्यत्रो चाहिँ तपाईँको भूकम्प चाहिँ गयो होइन त। अनि तपाईँको चाहिँ त्यति जालको रुकुममा अहिलेसम्म ती जनताहरू चाहिँ तपाईँको पालमै छन्, टिनको टहरामै छन्, अहिले घरभित्र चाहिँ बसाल्न सकिरहेको चाहिँ छैन। अस्ति भर्खरै त्यत्रो तपाईँको चाहिँ बाढी आयो, सारा सडकहरू अवरुद्ध छन्, अझै सडक सुचारू हुन सकिरहेको चाहिँ छन्, पुलहरू पुरै भत्किएका चाहिँ छन्, खानेपानीका चाहिँ मुहानहरू भत्किएका छन्, अहिले खानेपानीको ठुलो हाहाकार फैलिएको चाहिँ छ, सिँचाइका कुलाहरू चाहिँ पुरै ठुलो धनजनको पुरै धानहरू पाक्न लागेको धानहरू चाहिँ पुरै नष्ट भयो, किसानहरूको आपद विपद छ, कैयौँका कुखुरा बगायो। यो सङ्कट छ राज्यमा, अहिलेको ठुलो एउटा सङ्कट हो, राष्ट्रिय सङ्कट हो। यो सङ्कटमा अहिले यतिखेर अझै सरकारले के गर्दैछ भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ अहिले अध्यादेशको कुरा गर्दैछ, राजनीतिक दल सम्बन्धी अध्यादेशको कुरा गर्दैछ। किन आवश्यक पर्यो, के केलाई आवश्यकता पर्यो, किन डराउनु पर्यो सरकार अहिले के भइने कसो भइने भने किन धर्मराउनु पर्यो फेरि थियो होइन। अहिले सरकार दायाँ बायाँ कसैले गर्न चाहेकै छैन, यही सरकारले काम गरोस् भन्ने कुरा हामी सबैको चाहना हो। चाहिया कसले प्रधानमन्त्री होइन, चाहिया विकास हो, समृद्धि हो, सुशासन हो होइन।
तपाईँले यसो भनिरहँदाखेरि अस्ति प्रहरी दिवसको कार्यक्रम, त्यही त प्रहरी दिवसको कार्यक्रममा गएर प्रधानमन्त्रीले के भन्नुभयो भने यो सरकार कङ्ग्रेस एमालेको सहकार्य 84सम्म, आफू नेतृत्वको सरकार अबको एक वर्ष 9 महिनासम्म उहाँले बोल्नु भएको छ।
हामी त्यो हो भने किन आतङ्कित हुने, किन आतङ्कित हुनु पर्यो? 21 महिना
भनेको यो सरकारलाई तपाईँहरूले के आपत निम्ताइदिनु भयो? प्रधानमन्त्री हरेक दिनको भाषणमा सरकार परिवर्तन हुँदैन, सरकार परिवर्तन हुँदैन, अझै 1 वर्ष 9 महिना मैले नेतृत्व गर्छु, त्यो पछाडि देउवाले नेतृत्व गर्नुहुन्छ भनेर बोलिरहनु परेछ। तपाईँहरूलाई कति हतार भएको है? सत्ता छोडेको 3 महिना भएको छैन, फेरि यो अहिलेको सत्ता पल्टाउन लाग्नुभयो।
हामीले त कहाँ लाग्यौँ त, कसो लाग्यो त? अहिले हामीले यो सरकार परिवर्तन गर्नुपर्छ भनेर हस्ताक्षर अभियानमा हामी लागेका छौँ त छौँ। न हामी कङ्ग्रेसभित्र चाहिँ गएर कङ्ग्रेसको पार्टी फुटाएर भए पनि सत्ता ढाल्नेमा हामी छैनौँ। एमालेभित्र छिरेर एमालेको पार्टी फुटाएर भए पनि सत्ता ढाल्नुपर्छ भन्नेमा हामी छैनौँ। हामीले के भन्यो भने त उल्टै सहयोग सरकारले के चाहिएको हो, हामी प्रमुख प्रतिपक्षी दल हुनुको नाताले सरकारलाई आवश्यक सहयोग गर्न हामी तयार छौँ। यति ठुलो विपत्ति आयो, विपत्तिको बेला अझै प्रतिपक्षी दलहरूलाई साथमा लिएर विपत्तिको सामना गर्ने बेला हो नि भने त्यतापट्टि सरकारको ध्यान छैन। अहिले पनि तपाईँको हेर्नुभयो त भर्खरै तपाईँको परराष्ट्र समूहका कर्मचारीहरूको चाहिँ सङ्ख्या कति वृद्धि गरे। मालदिप्समा तपाईँको अर्थतन्त्रमा तपाईँको समस्या सिर्जना चाहिँ भयो, सङ्कट आयो भनेर मन्त्रीहरू सहितको सङ्ख्या घटाएको चाहिँ छ भने अहिले चाहिँ परराष्ट्र तपाईँको चाहिँ समूहमा चाहिँ कर्मचारीको सङ्ख्या किन बढाउने? के चाहिएको छ आवश्यकता? के आवश्यकता त्यो अहिले आवश्यकता त्यही हो, आवश्यकता त्यो होइन नि फेरि त्यो होइन त। ठाउँ ठाउँमा तपाईँको अहिले कतिपय आवश्यकता नभएका देशहरूमा राजदूतावास खडा गर्न अहिले आवश्यकतै होइन। अहिले तपाईँको महावाणिज्य दूत चाहिँ त नयाँ नयाँ खोल्ने अहिलेको आवश्यकतै होइन। राष्ट्रिय एउटा आर्थिक क्राइसिस सङ्कटमा चाहिँ हामीले भनिरहेको छौँ, आर्थिक दायित्व बढाइरहेको छौँ। त्यसो भए हुनाले सरकारले त अहिलेको यो आर्थिक सङ्कटलाई म्यानेज कसरी गर्ने भन्ने कुरामा सोच्नु पऱ्यो नि। अझै हामीसँग भएको अनावश्यक संरचनाहरू कटौती गर्ने, अनावश्यक जनशक्तिको हामीले चाहिँ कटौती गर्ने भन्ने हो।
तर सरकार अत्तालिएको छ क्या, सरकार अत्तालिएको छ।
सरकारको दिमागमा यो राज्यमा यो हाम्रो मुख्य काम चाहिँ भनेको सरकार नेतृत्व लिइसकिसकेपछि विकास हो, आर्थिक समृद्धि हो, सुशासन चाहिँ हो भन्नेमा छैन। खालि डर के छ भने सरकार कहिले जान्छ, सरकार गुमिहाल्छ कि भन्ने सबभन्दा ठुलो तनाव चाहिँ छ। यत्रो ठुलो दुई तिहाई बहुमत प्राप्त भएको सरकार चाहिँ छ, ठुला दुईटा राजनीतिक दलहरू एक ठाउँमा उभिएका छैन, दुईटा दल मात्रै मिले पनि सरकार चाहिँ बन्छ होइन त, बनिरहेको चाहिँ छ भने तपाईँको यतिखेर यत्रो तपाईँको चाहिँ स्पष्ट बहुमत, दुई तिहाई बहुमतको सरकार आत्तिनु पर्ने, माओवादी पार्टीको छाया पर्ने बित्तिकै तर्सिनु पर्ने होइन त, आवश्यकतै थिएन।
त्यही त अन्तिममा तपाईँको यो म्याजिक नम्बर छ नि, म्याजिक नम्बरसँग सरकार अत्तालियो क्या। के खेल्दै हुनुहुन्छ तपाईँहरू?
अत्तालिनु भएन नि त। हामीले त भनेका छौँ भने हामी हिजो हाम्रो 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 के हो भन्नुहुन्छ भने अहिलेको हामीले निकालेको निष्कर्ष के हो भन्नुहुन्छ भने जनताले हामीलाई प्रतिपक्षमा चाहिँ रहेर सशक्त ढङ्गले जनताका मुद्दाहरू उठाऊ, जनताले दिएको जनादेश त्यही हो। हामी प्रतिपक्षमा उभिएर जनताको इस्युलाई सशक्त ढङ्गले चाहिँ हामीले उठाएर मात्रै बल्ल जनताका समस्याहरूको समाधान चाहिँ हुन्छ। अब सत्ता हाम्रो, हामीले भन्यो हाम्रो अध्यक्षले भनिसक्नुभयो कि सत्ता हाम्रो प्राथमिकता छैन, अहिले सरकार हाम्रो प्राथमिकता छैन, हामी सरकारमा जाँदैनौँ होइन त, सरकार राम्रोसँग चलाउनुहोस्, हामी सहयोग गर्छौँ।
त्यही त प्रचण्ड जे भन्नुहुन्छ त्यसको उल्टो गर्नुहुन्छ नि त।
तर हामीले उल्टो के गरेको छ र?
सत्तामा जान्न भन्नुहुन्छ, सत्तामा जाने बाटो खोज्दै हुनुहुन्छ।
अहिले सरकार ढाल्नका लागि हामीले गरेका के छौँ त? फेरि त्यो यो 1 2 3 भनेर भन्नु पऱ्यो नि त, के गर्यौँ?
तपाईँहरूले केही नगरे भए प्रधानमन्त्रीको यो अत्यास चाहिँ किन त?
खै त्यसको जवाब त उहाँले दिनु पऱ्यो नि त। उहाँ त अघिल्लै पटक तपाईँको प्रधानमन्त्री हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री थियो, हाम्रो पार्टीको अध्यक्ष भारत भ्रमणमा जाने बेला उहाँ त त्यही आतङ्कित हुनुभएको नि त, अत्तालिनु भएको नि त।
अत्तालिनु भएको छ
फेरि भारत भ्रमणमा जाँदाखेरिमा राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर भन्यो,
भनेको
उहाँ तर्सिए त्यही त, उहाँ त्यही तर्सिनु भयो नि त।
केपी ओलीलाई मनको बाघले खाइरहेछ।
हो, उहाँ त त्यहाँ त अत्तालिनु भयो भने तर्सिनु भयो नि त। आज हो अब त प्रचण्डले पुरै काङ्ग्रेससँग फेरि मिलेर सरकार चाहिँ बनाइहाल्ने भयो भन्ने कुरा उहाँ डर पसेर हत्तनापत्त फेरि चाहिँ कङ्ग्रेससँग चाहिँ गएर उहाँले चाहिँ नयाँ गठबन्धन गरेर चाहिँ सरकारको नेतृत्व आफ्नो हातमा लिएर जानुभएको त्यही हो नि त। त्यसो भए हुनाले उहाँ आत्तिनु पर्दैन, ढुक्क भएर तपाईँको चाहिँ अहिलेको चुनौतीको सामना चाहिँ उहाँले गर्नु पर्यो।
हस्,
जनतालाई टेन्टबाट घरमा ल्याउने व्यवस्था चाहिँ गर्नु पर्यो। अहिले बाटो अवरुद्ध छ मान्छेहरू, अहिले दसैँमा घर गए मान्छे फर्किने पाएका छैनन्, फेरि त्यो फर्किने वातावरण सिर्जना गर्नुपर्छ। सरकारको प्रमुख भूमिका अहिले त्यही हो। अरू अत्तालिनु पर्ने, आत्तिनु पर्ने, डराउनु पर्ने कुनै कारण चाहिँ छैन। यसका लागि बरु प्रतिपक्षी दलको हिसाबले माओवादी पार्टीले कहाँनिर सहयोग गर्नुपर्ने सरकारलाई, हामीले यहाँ सहयोग चाहियो भने चाहिँ भन्नुहोस् न,
भनेको सत्ताका लागि 2084 सालको चुनाव अघि माओवादी छटपटीमा पर्दैन, माओवादीले दायाँ बायाँ खेल खेल्दैन।
पर्दैन। देश र जनताको एजेन्डा मुद्दालाई सशक्त ढङ्गले सदनमा र सडकमा चाहिँ उसले उठाउँछ।
यसमा दायाँ बायाँ जे मन लाग्छ मन परी जनता केही पनि होइनन्, हामीले एकलौटी जे चाहे यो देशमा त्यही हुन्छ भन्ने सोचबाट, त्यो अहङ्कारबाट ठिक ट्र्याकमा ल्याउने काम माओवादी पार्टीले गर्छ।
अब भनेपछि 84मा तपाईँहरू एक्लै चुनाव लडेर बहुमत ल्याउने गरी अगाडि बढ्नुहुन्छ, जनतामा त्यसरी जानुहुन्छ,
हो, त्यही हो। अहिलेको हाम्रो मुख्य एजेन्डा भनेको जनताको बिचमा एजेन्डा हो। हामी जनताको बिचमा गइरहेछौँ, हामी जनताको बिचमा जाने, हामी केन्द्रीय समितिको बैठक बसिसकेपछि हामी त्यो कार्यक्रम चाहिँ बनाएर जनताको बिचमा हामी जान्छौँ र जनताको बिचमा गएर वृहत समीक्षा जनताको बिचमा हामीले गर्छौँ। हिजो हामीले गरेका कामहरू के हुन्, हामीले सकेका काम नसकेका कामहरू, हामीले हासिल गरेका सफलता असफलताहरू, हामीले गरेका कमी कमजोरीहरूको बारेमा जनताको बिचमा गएर वृहत हामीले समीक्षा गरेर फेरि चाहिँ 84मा सशक्त ढङ्गले चाहिँ हामी संसदमा हो उभिने गरेर चाहिँ हामी जान्छौँ।
एक्लै चुनाव लड्नुहुन्छ। तर त्यसो भनिरहँदाखेरि मङ्सिरको चुनाव, उपचुनाव जहाँ जहाँ हुँदैछ स्थानीय तहको, त्यसका लागि चाहिँ गठबन्धन गर्नलाई चिठी पठाइरहनु भएको छ धमाधम अरू दललाई,
छैन, हामीले गठबन्धन गर्ने भनेकै छैनौँ। हामीले गठबन्धन गर्ने भने हामी एक्लै जान्छौँ। त्यहाँको आवश्यकताको आधारमा स्थानीय लेभलमा त्यो ठ्याक्कै माथिको राष्ट्रिय राजनीति जस्तो स्थानीय तह हुँदैन, तल त ओल्लो टोल पोल्लो टोल ओल्लो ऊ पोल्लो भन्ने हुन्छ फेरि त्यो। त्यसो भने त्यो त फेरि कतिपय ठाउँहरूमा चाहिँ एक आपसी भोलि तल के गर्दा अनुकूल चाहिँ तपाईँको चाहिँ वातावरण बन्छ, त्यही अनुसारले निर्णय चाहिँ गर्छ, हो त्यही अनुसारको निर्णय गर्छन् तल फेरि, त्यति मात्रै।
अनुकूलन मात्रै खोजेको हो।
तर हामीले संस्थागत हिसाबले निर्णय गरेर अब हामीले यो यो दलसँग चाहिँ गठबन्धन गरेर जाने भन्ने कुराको कुनै संस्थागत निर्णय गरेर सर्कुलर र चिठी जारी गरिएको चाहिँ छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामीले विपक्षी दलहरूको बैठक र रवि लामिछानेलाई पक्राउ गर्ने सरकारको तयारीबीच विपक्षी दलहरूको आन्दोलनको तयारी र सरकार खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अत्तालिएको बोलीको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।